हेलो एन्ड नमस्ते, म विक्रम बुढाथोकी। के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो गाइस, देख्न सक्नुहुन्छ सदा झैँ फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यदि भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोस् है त। अनि अब चाहिँ हामी भिडियोको टपिकतिर लाग्नेछौँ। सो गाइस, तपाईँहरूलाई चाहिँ मैले आज चाहिँ मौसमीको बगैँचामा लिएर आएको छु है त। मौसमीको खेती भनौँ होइन, मौसमी एग्रिकल्चर, मौसमीको बगैँचामा चाहिँ तपाईँहरूले लिएर उपस्थित भइसकेको छु। सो गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा रमाइलो कुरो के छ भन्दाखेरि यहाँ चाहिँ मौसमीको मात्रै खेती नभएर चाहिँ मेवा होइन, मेवा पनि बिच बिच लाइन चाहिँ मेवाको रहेको छैन, मेवा बिचमा अनि साइडमा मौसमी गरेर यो नयाँ तरिकाले चाहिँ यहाँ कृषि गरिएको छ। अनि साथै गाइस, अनि थोपा सिँचाइको लागि पनि व्यवस्था गरिएको छ है त। यहाँ चाहिँ सानो बिरुवाबाट नै थोपा सिँचाइ गरिएको अनि सबै बिरुवा बोटहरूमा थोपा सिँचाइ गरिएको छ र फल पनि दिन सुरु गरिसकेको छ गाइस होइन। यो बगैँचामा चाहिँ फल अब फल्ने टाइम पनि सुरु भइसकेको छ र देख्न सक्नुहुन्छ मेवा पनि कति राम्रो लटरम्म मेवा बिचमा। अनि साइडमा चाहिँ हाम्रो मौसमीको चाहिँ पुरै बगैँचा रहेको छ। सो गाइस, के पैसा कमाउनको लागि बाहिर अरू कन्ट्रीहरूमा होइन, विदेश या युरोप कन्ट्री, जापान, एनिथिङ होइन, जतासुकै गएर मात्रै पैसा कमाउनु पर्ने हुन्छ भन्ने कुरो हुँदैन होइन। हामी जस्तो किसानहरूले किसान गरेरै पनि हामी उदाहरणीय बनेर पैसा कमाउन सक्छौँ गाइस। सो देख्न सक्नुहुन्छ मेवा कति राम्रो फलेको छ होइन र। अनि यताउताबाट अब मौसमी पनि भइहाल्यो अनि साथै मेवा पनि भइहाल्यो, फलिहाल्यो। सो गाइस, धेरै नै राम्रो उत्साहजनकको भिडियो हुनेछ। अनि यो फार्मिङ, यो फार्ममा आएर म पनि एकदमै खुसी छु गाइस होइन। अझै मलाई अझै धेरै आत्मबल अनि आत्मविश्वास बढेको छ अनि धेरै कुराहरू सिकेको छु यहाँ आएर मैले। तपाईँहरू देख्न सक्नुहुन्छ। सो गाइस, अनि मेरो पहिलो भिडियो, सबभन्दा पहिलो फर्स्ट भिडियोलाई पनि तपाईँहरूले एकदमै राम्रो माया साथ सपोर्ट दिनुभएको थियो, अझै पनि माया गरिराख्नु भएको छ होइन। मलाई अझै हौसला आएको छ, तपाईँहरूले सक्दो सपोर्ट गर्नुहोला। सो गाइस, अनि यस्तै भिडियोहरू मैले लिएर आइराख्ने नै छु होइन। भिडियो सधैँभरि तपाईँहरूमाझ आइराख्ने नै छु म भिडियो लिएर। सो गाइस, केही महिनालाई मैले चाहिँ आफू नदेखिएर नै भिडियो बनाउँदैछु, एउटा बाध्यता पनि छ होइन। अनि अब केही महिनापछि चाहिँ तपाईँहरूलाई म आफै नै स्वयं फिल्डमा गएर र आफैले रेकर्ड अरूको हातबाट होइन, क्यामेराबाट नै रेकर्ड गरेर अनि पुरा भिडियो लिएर आउनेछु तपाईँहरूमाझ। अनि धेरै नै राम्रो हुनेछ। तपाईँहरूलाई मैले पनि धेरै कुराहरू सिक्नेछु। सो गाइस, भिडियो मन पर्यो भने होइन, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस् होइन, अझै हौसला बढ्नेछ। अनि सो गाइस, खेती गर्दाखेरि, कृषि गर्दाखेरि होइन, माटोमा पनि धेरै कुराहरू भर पर्ने गर्छ होइन। यो माटो चाहिँ देख्न सक्नुहुन्छ, कालो माटो, बलौटे माटो छ होइन। अनि यसमा चाहिँ धेरै आरो पनि हुँदैन। अनि यस्तो माटोमा चाहिँ बिरुवा पनि अलिक छिटो सुक्ने कारण पनि हुनसक्छ होइन। भिडियो अलि बुट्टाहरू होइन, बिरुवा अलिक छिटो नै बुट्टा धेरै बुढो नभएर नै सुक्छ कि भन्ने जस्तो देखिन्छ, यो सुक्छ कि जस्तो छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ माटो कालो माटो, बलौटे माटो छ। सो गाइस, हाम्रो उतातिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि, कस्तो छ भन्दाखेरि रातो माटो छ अनि पुरै प्योर रातो माटो छ होइन। अनि त्यसमा चिसो पनि रहिरहन्छ। अनि यसमा चाहिँ यदि पानी चारन भएन, सिँचाइ भएन भने चाहिँ तपाईँको बुट्टाहरू चाहिँ छिटै सुक्छन्, सुक्न सक्छन् जस्तो लाग्छ मलाई होइन। तपाईँहरूलाई के लाग्छ तल प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा भन्न सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ माटो होइन, कालो एकदमै बलौटे माटो छ अनि बुट्टाहरू पनि राम्रो छ।
तर यहाँ पानी प्रशस्त भएको कारणले त्यसमा केही पनि प्रब्लम हुँदैन जस्तो पनि लाग्छ मलाई हैन। त्यस्तो हुँदैन जस्तो पनि लाग्छ पानी प्रशस्त हुने भएको कारणले, किन हाम्रो पहाडतिर चाहिँ पानीको एकदमै समस्या भएको कारणले हैन पानी हुँदैन पनि त्यस्तो। अनि त्यही भएर चाहिँ बुट्टाहरूलाई अलि माटो अनुसारको उसमा खेती गर्न पर्ने हुन्छ हामीलाई। अनि देख्न सक्नुहुन्छ बगैँचा एकदमै ठुलो छ। हामी फेरि छिटै नै भेटिन्छौँ अर्को भिडियो, नयाँ भिडियो लिएर म तपाईँहरूमाझ अझै नै राम्रो भिडियो लिएर तपाईँहरूमाझ जोडिनेछु। सो गाइस, अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै भिडियो लिएर म आइराख्ने नै छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् गाइस हैन। हामी छिट्टै नै भेटिनेछौँ नयाँ भिडियोमा। तबसम्मको लागि thank you, love you all guys. हामी चाँडै नै भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई।